मित्रहरू, तपाईले कुनै न कुनै दिन कसै न कसैलाई यो कुरा भन्नुभयो होला, आज म निकै तनावमा छु, प्लिज मलाई एक्लै छोडिदेऊ। एक्लोपन के हो? के हो त एक्लोपन? यो हाम्रो तागत हो या हाम्रो कमजोरी? हामीले भन्ने गर्छौँ र सुन्ने गर्छौँ कि म नितान्त एक्लो छु, दुनियाँमा एक्लो परेको छु, कोही छैनन् मेरो साथमा, कसरी बाँचौँ म, कसको सहारामा अगाडि बढौँ म, केही बुझ्न सकिनँ। एउटा कुरा बताउनुहोस् मित्र, जब तपाईँ भिडमा गएर आफ्नो फिलिङ्स सेयर गर्नुहुन्छ तब त्यो भिड तपाईँमाथि हाँस्न थाल्दछन्, होइन र? के त्यहाँ तपाईँले आफ्नो समस्याको समाधान पाउनुहुन्छ? सायद पाउनुहुन्न। अनि तपाईँ यो कुरामा दुःख मान्नुहुन्छ कि त्यो भिड अरू कसैको नभएर तपाईँको आफ्नो आफन्तहरूको हुन्छ। उदाहरणका लागि मानौ, तपाईँको समस्या तपाईँको आफ्नो साथीभाइले सुनाउनुहुन्छ र साथीहरूको लागि तपाईँको समस्या हाँसो मजाकको लागि मात्र हुन्छ। चलो, हाँसो मजाक त आफ्नो ठाउँमा छ, तर के तपाईँले कुनै समाधान पाउनुभयो त? सायद पाउनु भएन। गौतम बुद्धले भनेका छन्, जिन्दगीको बाटोमा जतिसुकै कठिन होस्, जस्तोसुकै घनाघोर जङ्गलको होस्, बरु एक्लै हिँड, तर नकारात्मक सोच भएकाहरूको साथमा कहिल्यै नहिँड। ठिक छ, अब तपाईँ घर फर्केर आउनुभयो, एक्लै हुनुहुन्छ, तनावमा हुनुहुन्छ, निराश हुनुहुन्छ। भले त्यहाँ कोही छैन, समाधानको कुनै उपाय नमिल्ला, तर त्यहाँ ती मान्छेहरू पनि त कोही हुँदैनन् जो तपाईँको समस्यालाई मजाकमा उडाओस्, जसले तिमीले यो काम गर्न सक्दैन भनोस्। ठिक त्यसै बेला त हो हामी आफ्नो समीपमा आफैलाई पाउने, आफ्नो तरिकाले सोच्ने, समस्या छ भने समाधान पनि त पक्कै होला भनेर समाधानको बाटो पहिल्याउने। केही बेर पक्कै पनि मस्तिष्कमा शून्यता अवश्य हुनेछ, पीडा हुनेछ, तर समाधानको बाटो पाउनुहुनेछ। अरे मित्र, जब एउटा च्याउ उम्रनलाई त परालले कुहिनुपर्छ भने हामी त प्राणी जगतको श्रेष्ठ प्राणी। कोही कसैले साह्रै मिठो तरिकाले भनेका छन्, यदि जीवनमा केही उतार चढाव आएन भने तपाईँ निश्चिन्त भएर भन्नुहोस् कि तपाईँ गलत बाटोमा हुनुहुन्छ। समस्याबाट भागेर होइन मित्र, त्यसलाई स्वीकार्दै जब तपाईँले मनले यसको सामना गर्छु भनेर सोच्नुहुन्छ भने उल्झनहरूमा समस्या होइन, सम्भावना देख्नुहुनेछ। एक्लोपनले तपाईँलाई सोच्न मद्दत पुर्याउनेछ। यसै प्रसङ्गमा एक दिन हथौडाले चाबीलाई सोधेछ, म तिमीभन्दा धेरै शक्तिशाली छु, म भित्र पनि फलाम छ, तिमीभन्दा धेरै फलाम छ म भित्र, र आकारमा पनि तिमीभन्दा ठुलो छु, तर फेरि पनि मलाई ताला तोड्नुमा तिमीलाई भन्दा धेरै टाइम लाग्छ, र तिमी यति सानो छौ फेरि पनि यति सरलतापूर्वक ताला कसरी खोलिदिन्छौ? चाबीले मुस्कुराएर तालासित भन्यो, तिमी तालामा माथिबाट प्रहार गर्छौ र त्यसलाई तोड्ने कोसिस गर्छौ, तर म तालाको भित्रसम्म जान्छु, त्यसको अन्तर्यमा भएको गाँठोलाई खोल्छु र ताला खुल्ने गर्छ। अर्थात् समस्याको समाधान त्यही समस्याभित्र नै हुन्छ मित्र। त्यसलाई बुझ्ने मौकाको अर्को नाम हो एक्लोपन। दुनियाँमा जति पनि सक्सेसफुल मान्छे नै किन नहुन्, तर कोही न कोहीसँग तनावले पिरोलेकै छन्, तनाव रहेकै छन्। अर्थात् सक्सेसफुल भनिने हर कोहीसँग तनाव भएकै हुन्छ, तर उनीहरू केही बेर मात्र यसरी तनावमा हुन्छन्, किनकि उनीहरू समस्यामा सम्भावना देख्छन्, खोज्छन् र पुनः काममा लाग्छन्। उनीहरू भन्छन्, कुनै पनि एडभर्सिटीमा adversity is not a adversity, adversity is the opportunity भन्ने मान्यतालाई आत्मसात गर्दै अगाडि बढ्छन्। उनीहरू परिस्थिति जस्तोसुकै हुन्, तर त्यसमा आफूलाई विचलित हुन दिँदैनन्। समस्याको समाधान बाहिर खोज्दैनन्, जहाँ समस्या छन् त्यहीँ समाधानको उपाय खोज्छन्।
समस्या कहाँ र केमा छ खोज्छन्। युनानी दार्शनिक सुकरात भन्छन्, यदि प्रश्न वा समस्या राम्ररी बुझ्यो भने आधा जवाफ वा आधा समस्या त्यही बेला समाधान भइसकेको हुन्छ। हाम्रो वेदमा पनि भनिएको छ, अहम ब्रह्मास्मि, अर्थात् म नै ब्रह्म हुँ, ममा नै ब्रह्माण्ड निहित छ। भनाइको मतलब एक्लोपनमा यो कहिल्यै नभन्नु कि म गर्न सक्दिनँ, ममा त्यो क्षमता छैन। बरु यो भन्नुहोस् कि म यो समस्याको समाधान गर्न सक्छु, गरेरै छोड्छु, गर्न सक्छु, गर्नेछु, म गर्छु, म गरेरै अगाडि बढ्नेछु, मैले गरेरै छाड्नेछु। यही कुरालाई फर्मुलाको रूपमा मनैबाट सङ्कल्प गर्न थाल्नुहोस्, शरीरमा ऊर्जा भरेर आउनेछ। दुनियाँमा समझदार र निडर मान्छेहरू एक्लै एकान्तमै बसेर निर्णय लिने गर्छन्, तर कमजोर र निरीह मान्छेहरू अरूलाई सोधी सोधी निर्णय लिने गर्छन्। तथापि उनीहरू जीवनभर खुसी हुन सक्दैनन्, सन्तुष्ट हुन पाउँदैनन्। तर एक्लो मान्छेले जब केही गर्ने सङ्कल्प गर्छ त इतिहास कोर्ने ल्याकत राख्छ, किनकि उसलाई त्यही एक्लोपनले नै निर्णय लिन बाध्य बनाएको हुन्छ। एकल निर्णयले शरीरको सबै अङ्ग चल्न छोड्दा पनि आफ्नो खोजलाई रोकेका थिएनन् स्टेफन विलियम हकिङले। कसैले भनेका छन्, जिन्दगी जिउनु छ भने कठिनाइ त आउँछ नै, नत्र भने मरेपछि त जलेको पनि महसुस हुँदैन। त्यसैले मित्र, आफूले आफूलाई मानसिक रूपमा भित्रैबाट मजबुत बनाउनुहोस्। चाहे जीवनमा सर्वस्व हार्नु किन नपरोस्, तर जीवनलाई जित्ने हिम्मत नहार्नुहोस्। तपाईँ मात्र हो जसले तपाईँलाई हराउन सक्छ। मित्र, चोट सहन नसकेका पत्थरहरू धुलो र गिट्टी बनेका छन् भने त्यही चोटहरू सहन सकेका पत्थर आज पनि मन्दिरमा मान्छेले पुज्ने मूर्ति बनेर विराजमान छन्। समस्याको समाधान बाहिर खोज्नेहरू डिप्रेसनको शिकार भएर अकालमै संसार त्यागेका छन्, तर एक्लोपनमै बसेर समस्याभित्रै समाधान खोज्नेहरू इतिहास रचेका छन्। जब तपाईँ सफलताको शिखरमा पुग्नेछन्, हिजो तपाईँमाथि हाँसेकाहरूको दृष्टिकोण नै बदलिनेछन्। अब तपाईँ कसैलाई उदाहरण दिनका लागि होइन, तपाईँ स्वयं नै एक उदाहरण बन्नेछ। मित्र, जिन्दगी जित्नकै लागि हो, हृदय हारेकाहरूले जीवनको युद्ध जित्न सक्दैनन्। साथीहरू, अरूले तपाईँलाई टुक्र्याउनेछन्, विक्षिप्त बनाउन सक्नेछन्, तर तपाईँ मात्र हो जसले तपाईँलाई खुसी बनाउन सक्नेछ। त्यसो त आफूले आफूलाई सकारात्मक बाटोमा डोर्याउने कर्मलाई जारी राख्नुहोस्। जय होस्। मित्र, भिडियो कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला। अरूले पनि सुन्नुपर्ने जस्तो लागे बिना हिचकिचाहट आफ्नो फेसबुक अथवा ट्विटरमा सेयर गरिदिनु होला। अरू पनि यस्तै नयाँ भिडियो हेर्नको लागि मेरो यो च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसनको लागि बेल आइकनलाई क्लिक गर्न पनि नछुटाउनु होला। यदि तपाईँलाई यो भिडियो मन परेन भने डिसलाइक पनि गर्न सक्नुहुन्छ र कुनै कमजोरी भए, कुनै सुधार्नुपर्ने भए, कुनै सल्लाह सुझाव भए कृपया तलको कमेन्ट बक्समा कमेन्ट पनि छोडिदिनु होला। तपाईँहरूको कमेन्टले नै मलाई सुधार्ने मौका मिल्नेछ, ऊर्जा मिल्नेछ। Thank you for watching my video.